सम्पूर्ण नमस्कार, म रामभल मौर्य। अहिले निमाविको लाइसेन्स अथवा माविको दुईटै तयारी चलिरहेको छ र म केही विद्यार्थीहरूको लागि केही नयाँ इम्पोर्टेन्ट आफ्नो सक्दो चाहिँ सहयोग गर्न चाहेको छु र मैले यो शिक्षक लाइसेन्सको केही इम्पोर्टेन्ट क्वेसनहरू, महत्त्वपूर्ण क्वेसनहरू बताउन गइरहेको छु, जसमा एउटा चाहिँ यो पनि महत्त्वपूर्ण हो। हाम्रो चाहिँ नेपालको संविधानमा अहिले यो 35 भाग 308 धारा 9 अनुसूची रहेको छ। यसलाई 35 भाग त खासै चाहिँ सोध्दैन, तर चाहिँ यो टोटल्ली सोध्छ, अहिले सोधिराखेको हुन्छ। यो चाहिँ कतिवटा भाग छ, कतिवटा धारा छ र कतिवटा अनुसूची छ, यो हामीले बुझ्नुपर्ने हो। 335 भाग 308 धारा 9 अनुसूची रहेको छ। र अब यो 9 अनुसूची के के हो त, कसरी बुझ्ने, यो चाहिँ तपाईँहरूले बताउन गइरहेको छु। म यहाँ टाइप गर्छु र फेरि सम्झाउँछु, तपाईँहरू यसो बुझ्ने कोसिस गर्नुहोला र यसले झ्याउ नमानिकन यसो चाहिँ हेरिदिनु होला। ल धन्यवाद, गर्दै है नि। ल साथीहरू, मैले चाहिँ यो संविधानको बारेमा केही बताएँ। तपाईँको 335 भाग 308 धारा 9 अनुसूची यो नबिर्स्नुहोस्। र अर्को कुरा मैले चाहिँ यो जहिले पनि एकदमै इम्पोर्टेन्ट छ है, यो चाहिँ लाइसेन्सको लागि एकदमै निमावि भए पनि मावि भए पनि यो 335 भाग 308 धारा 9 अनुसूची कहिले नबिर्स्नुहोस्। यो एकदमै चाहिँ 35 भाग 308 धारा 9 अनुसूची, 35 भाग 308 धारा 9 अनुसूची, 35 भाग 308 धारा 9 अनुसूची, यो जहिले पनि याद राख्नु। र 9 अनुसूची याद गर्ने तरिका म सजिलोसँग बताउन गइरहेको छु तपाईँहरूलाई। योभन्दा पनि सजिलो याद होला, तर कोही कोही साथीलाई त अब चाहिँ अप्ठ्यारो हुन्छ होला, त्यही भएर मैले चाहिँ एउटा ट्रिक बताउन गइरहेको छु। अलरेडी म यहाँ लेखिदिएको छु झगनी, झ भनेको तपाईँले यो झगनी लेखिदिएको छु, एउटा फर्मुला हो, बुझ्ने तरिका हो, स्मरण गर्ने अलिकति सजिलो उपाय हो। झगनी भनेको नेपालको राष्ट्रिय झन्डा र सो बनाउने तरिका म अलरेडी लेखिदिएको छु, किनभने लेख्दाखेरि भिडियो लामो हुन्थ्यो, त्यही भएर मैले पहिले लेखिदिएको छु। झ भनेको नेपालको राष्ट्रिय झन्डा र सो बनाउने तरिका 1 नम्बर। त्यसपछि 2 नम्बरमा अनुसूची 2 मा के छ? गान, नेपालको राष्ट्रिय गान, नेपालको राष्ट्रिय गान, यसरी याद गर्नुहोला। झन्डा, त्यसपछि गान, त्यसपछि आउँछ नेपालको राष्ट्रिय निशान छाप। चाहिँ यो चाहिँ सरकारी कागजहरूमा, सरकारी पेपरहरूमा तपाईँको छाप हान्ने काम गरिन्छ। त्यो चाहिँ अनुसूची कति नम्बरमा रहेको छ? 3 नम्बरमा। अनुसूची 3 मा रहेको छ निशान छाप, राष्ट्रिय निशान छाप, नेपालको राष्ट्रिय निशान छाप। अब 4 मा आउँछ। 4 मा के छ? प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, यो तपाईँ हेर्न सक्नुहुन्छ। प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू। त्यसपछि आउँछ 5 नम्बरमा सङ्घको अधिकार। 5 नम्बरमा के आउँछ? सङ्घको अधिकार। चाहिँ तपाईँको के आउँछ? सङ्घको अधिकार 5 नम्बरमा। 6 नम्बरमा आउँछ प्रदेशको अधिकार। 6 नम्बरमा के आउँछ? प्रदेशको अधिकार। र 7 नम्बरमा छ सङ्घ र प्रदेशको अधिकार, दुइटैको है, सङ्घ र प्रदेशको अधिकार। त्यसपछि अर्को आउँछ 8 नम्बरमा स्थानीयताको अधिकार। के आउँछ? स्थानीयताको अधिकार। र अर्को कुरा आउँछ सङ्घ, प्रदेश र स्थानीयताको साझा अधिकार। यो तिनटै मिलेको हुन्छ है। फेरि सङ्घदेखि प्रदेश र स्थानीयताको यो साझा अधिकारमा आउँछ। यसमा के के आउँछ यो चाहिँ म डिटेलमा फेरि बताउँछु। अहिलेको लागि म चाहिँ यो तपाईँले फर्स्ट यसो चाहिँ तपाईँले केही नयाँ कुरा सिकाउँ भनेर चाहिँ मैले लिएर आएको हो। यो चाहिँ 9वटा यो जसरी भए पनि याद गर्नुहोला र अझै म प्रयास गर्नेछु। र तपाईँहरूले यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। म यति भन्दै यो भिडियो अन्त गर्छु र पुनः म अर्को भिडियोमा भेट्नेछु। तबसम्मको लागि धन्यवाद, बाई बाई, नमस्कार।